वाग्मती सफाई अभियान स्वस्फूर्त रूपमा नागरिकहरूको सहभागितामा लामो समयसम्म चलेको सफाई अभियान भएको भन्दै अभियन्ताहरूले गिनीज बुकमा रेकर्डको लागि पहल थालेका हुन्। वाग्मती सफाई अभियानको शनिबार ९९ औं हप्ता पूरा भएको छ। ९९ औं हप्ताको सफाई अभियानमा शनिबार 45 मेट्रिक टन फोहोर उठाइएको छ। सफाई अभियानमा नेपाली सेना, सशस्त्र प्रहरी बल, प्रहरी, बैंक, सहकारी, अस्पताल लगायत सर्वसाधारण नागरिकहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो। अभियन्ताहरूले बागमती सफाईमा हरेक परिवारबाट एकजना मान्छे अनिवार्य गर्न सके अभियान अझ प्रभावकारी हुने बताएका छन्।
प्लास्टिकलाई ब्यान गरियो तर त्यसलाई कार्यान्वयन गर्न सकिएन। किन कार्यान्वयन गर्न सकिएन भन्दा प्लास्टिकको अल्टरनेटिभ हामीले प्रोभाइड गर्न सकेनौँ सोसाइटीलाई। त्यो अल्टरनेटिभ चाहिँ गभर्मेन्टले प्रोभाइड गरेर प्लास्टिकलाई चाहिँ पुरै ब्यान गरिदिने। यो सबैभन्दा फोहोर प्लास्टिकको कारण भइरहेछ। अर्को कुरा हरेक परिवारलाई, हरेक परिवारको मेम्बरलाई अहिले सरसफाइमा अनिवार्य गराइदिने, जसले गर्दा म फोहोर गर्न हुँदैन रहेछ भन्ने जस्तो कि मलाई भइरहेछ। आज फर्स्ट टाइम आइरहेको छु, मैले अब फोहोरप्रति चाहिँ कन्सियस हुनुपर्छ है।
मेरो कल्पना पनि त्यही हो, मेरो आशा र भरोसा पनि त्यही हो। त्यहाँका स्वच्छ नदीहरू जस्तै मैले कल्पना गरेको नदी यो हो, होइन। अब त्यो चाहिँ अझै यति मात्रै सम्भव छैन। वास्तवमा भित्रैदेखिको जागरुकपन हरेक मान्छेहरूमा जगाउनु जरुरी छ। एउटा अभियानको रूपमा सञ्चालन गर्नु छ र देखाउनु पनि जरुरी छ। त्यो सम्भव छ, अलिकति टाइम लाग्छ, अलिकति समय लाग्छ, तर सम्भव छ भन्ने ठान्छु।
वाग्मती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नारायण प्रसाद रेग्मीले बागमती सफाईबाट सफलता मिल्दै गएको भन्दै पूर्णताको लागि भने केही समय लाग्ने बताउनुभयो। 30 वर्षमा भएको प्रदूषण 2 वर्षमा निर्मूल हुन नसक्ने भन्दै उहाँले आगामी 2 वर्षभित्रमा निलो बागमती बग्ने दावी गर्नुभयो।
जुन किसिमले यो अभियानलाई सञ्चालन गरेका थियौँ, यो अभियान यसरी अभूतपूर्व रूपमा अगाडि बढेको छ। त्यसले गर्दाखेरि हामीले ९९ हप्तासम्म आइपुग्दाखेरि जुन किसिमको जोस जाँगर र चाहिँ सामान्य जनताबाट पनि यो बागमतीको चाहिँ सभ्यता जोगाउन, बागमतीलाई प्रदूषणमुक्त गराउन जुन अभियानमा सहभागी हुनुभएको छ, त्यसले गर्दा हामीले हाम्रो अभियान एकदम सफल भएको भन्ने हामीलाई लागेको छ। नदी चाहिँ विगत 30 वर्षदेखि नदी फोहोर भएको नदी हो। यसलाई हाम्रो यो अभियानले अहिले करिब करिब 100 हप्तामा आइपुग्दाखेरिको अभियानले 2 वर्षमा मात्रै नदी पूर्ण रूपमा सफल हुन सक्दैन। यसलाई अझै केही समय हामीले कुर्नुपर्छ। वास्तवमा चाहिँ अहिलेको जुन सफाइको जुन स्तर छ, जुन सफाइको चाहिँ प्रक्रिया अगाडि बढेको छ, त्यसले गर्दा हामीले अझै अर्को 100 हप्तापछि करिब 2 वर्षभित्र हाम्रो नदी पूर्ण रूपमा चाहिँ प्रदूषण रहित हुन्छ, फोहोर रहित हुन्छ अनि सुन्दर पानी, सफा पानी बग्छ।
वाग्मती सफाई अभियानमा अहिलेसम्म करिब 3 लाख मानिसहरू सहभागी भइसकेका छन् भने 2000 बढी मेट्रिक टन फोहोर उठाइएको छ। आगामी हप्तामा अभियानको 100औं हप्ताको अवसरमा बागमतीको सुन्दरी जलदेखि चोभारसम्म 14 खण्डमा विभाजन गरी मन्त्रालयका सचिवहरूको समन्वयमा मानव साङ्लो निर्माण गरी बागमतीको सफाई गरिने बताइएको छ। न्युज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट तिलक गुर्मछान, काठमाडौँ।